हाम्रा साथीभाइहरू, हामीलाई टोल सभा गर्नको लागि तपाईँहरूले सर्वीकरण गर्नुहोला, ढुङ्गामुढा प्रहार नगर्नुहोला। किनभने शान्तिपूर्ण आन्दोलन हो हाम्रो पनि, किनभने दाजुभाइको लडाइँ होइन यो भनेको, एक रोडमा पनि हाम्रै दाजुभाइहरू हुनुहुन्छ, तसर्थ उहाँहरूसँगको लडाइँ। ढुङ्गा नहान्नुहोला, शान्तिपूर्ण तरिकाले तपाईँहरू हिंसा बिचमा नजानु। प्रहार नगर्नु होला है त। तपाईँहरू शान्तिपूर्ण तरिकाले प्रहार नगर्नुहोला, तपाईँहरूको शान्त तरिकाले बस्नुहोला। टोल सभा गर्नको लागि हामी ठाउँमा पुगिसकेका छौँ भर्खर भर्खर। हामी अब टोल सभा गर्दैछौँ। ढुङ्गामुढा प्रहार नगर्नुहोला, ढुङ्गामुढा प्रहार नगर्नुहोला।
आफ्नै मान्छे लाग्छ, आफ्नै मान्छे अगाडि छ।
गोली तयारी गर्नुहोस्, गोली तयारी गर्नुहोस्।
नेगेटिभ रूपमा नलिनुहोस् है, त्यसरी नलिनुहोस्, त्यो प्रयोगै हुँदैन है, त्यो प्रयोगै हुँदैन। त्यो तपाईँहरूले त्यसरी त्यो अन्यथा नलिनुहोस्। शान्तिपूर्ण तपाईँहरूको कार्यक्रममा हाम्रो केही पनि छैन,
हामी तयार छौँ।
तपाईँहरूको शान्तिपूर्ण कार्यक्रममा हाम्रो त्यस्तो केही छैन।
होइन, तपाईँहरूले शान्तिपूर्ण गर्नुभएन, हामीले समय नदिनु तपाईँहरूले समय,
तर जुन ठाउँसम्म तपाईँहरूलाई जानलाई दिएको छौँ हामीले, त्यो ठाउँभन्दा अगाडि नबढिदिनु होला।
कृपया हामी अगाडि बढ्दैछौँ, तपाईँहरू पनि तयार हुनुहोला।
फेरि कार्यक्रम लम्ब्याउनुपर्छ। हामी त 3-4 दिन, हप्ता दिन, महिना दिन बस्ने गरी आएका छौँ। तपाईँहरूले पनि रातभर दुःख हुनेछ, कृपया त्यसो नहोस् समन्वय गर्नु होला।
तपाईँ त यहाँ ढल्नु भयो है?
म ढलेँ नि यहाँ।
हैट तेरिका।
रातको त खुकुरी पनि ल्याउनु पर्छ आँखालाई, रातको त खुकुरी ल्याउनु पर्छ। हामी पनि ल्याउनु पर्छ है माथि काका छ। मेरो त चस्मा हराएर बुझ्यो त्यहाँ आँखाको चस्मा नि मेरो त यो सानो
अहिले नै व्यवस्था नगरी नहोला जस्तो छ। अहिले भरे जतिखेर भेटिन्छ त्यतिखेर हामी
भएको भएभरको सबैलाई च्यानलको बोलाउन।
यतादेखि ढुङ्गा फाल्ने
जो मान्छे छत्र भन्ने रहेछ।
अलि तलतिर जाउँ, यहाँ तल झरौँ।
ढुङ्गा नानु भाइ, ढुङ्गा नानु।
हामी यो भूमि हामी 10 मिनटमा कब्जा गरिदिएर तपाईँहरूको संरचनाहरूलाई हाम्रो लागि निर्माण हाम्रो पक्षमा ल्याउन सक्छौँ। सक्छौँ कि सक्दैनौँ? किनभने यो मुकुमलुङ राष्ट्रको सम्पत्ति हो, आदिवासीहरूको सम्पत्ति हो, यहाँका रैथानेहरूको सम्पत्ति हो। यसलाई एउटा बागलुङको दादागिरी, दलाली र मुकुमलुङ बसाइएको थियो। अहिले हामीले जितिसक्यौँ साथी हो। सशस्त्र प्रहरी र सबै प्रहरी साथीहरूलाई हामी भन्न चाहन्छौँ, हामीले मुकुमलुङ भनेर संसारभर तपाईँहरूको गोलीले स्थापित गरिदिएको छ, हो कि होइन? मुकुमलुङ जिन्दाबाद, तपाईँहरूको अर्को गोली चल्यो भने यो केबल कार आफै खारेज हुनेछ, हेरिराख्नुहोस्। तपाईँहरूले तपाईँको गोलीसँग हामी डराउनेवाला छैनौँ। साथीहरू, जो जो ठेकापट्टामा लाग्नु भएको मित्र साथीहरू हुनुहुन्छ, म अनुरोधका साथ भन्छु, जो जो श्रमिकको रूपमा काम गरिराख्नु भएको छ, तपाईँहरूलाई म विनम्र अनुरोध गर्दछु, यो काम इतिहासमा एउटा कालो काममा तपाईँ एउटा चन्द्र ढकाल भन्ने मान्छेलाई पोख्दै हुनुहुन्छ र मलाई पनि सबैले देख्नु पर्दछ। हामीले यो खुलेआम चुनौती दिन आएका छौँ। तपाईँ केपी ओलीजीको निर्देशन ठाडो छ रे। यहाँ सशस्त्र प्रहरी र प्रहरी बलहरूलाई जबरजस्ती आदेश दिएर गोली हान्ने लगाउने छ अरे। केपी ओलीजी, तपाईँ यो देशको नागरिक हो होइन भने
सम्भव छैन।
नेपालमा सबैभन्दा निरन्तर हामीलाई गरिब बनाउने क्रियाकलाप भइरहेको छ।
होइन, यो शान्तिपूर्ण आन्दोलन अब फर्किनुहुन्छ कि तपाईँले केबल कार निर्माण क्षेत्र कब्जा गरिसक्नुभयो, अब के हुन्छ, कस्तो हुन्छ?
यो हाम्रो आज भने आज हाम्रो थ्रेटको कार्यक्रम हो। अब हामी आवश्यकता पर्यो भने मलाई लाग्छ यो देशमा फेरि पनि आम नेपाली नागरिकहरूले नचाहँदा नचाहँदै फेरि पनि दुःख पाउने हो कि भन्ने संकेत चाहिँ देखिएको छ।
हजुर,
वास्तवमा चाहिँ सरकारले यतिको जननागरिकको आवाज उठिसकेपछि स्वत यो केबल कार खारेज गर्नुपर्ने र उसले चाहिँ आफ्नो परियोजना फिर्ता गर्नुपर्ने हो, तर उसले त्यसलाई ध्यान नदिएको हुनाले यो आन्दोलन गर्नु परेको छ। पछिल्लो आन्दोलन मलाई लाग्छ यसले फेरि पनि देशलाई गृहयुद्धतर्फ धकेल्ने हो कि भन्ने हामीलाई चाहिँ एक किसिमको भान भएको छ।
अब शान्तिपूर्ण होस् आन्दोलन, शान्तिपूर्ण होस् आज।
आजको शान्तिपूर्ण आन्दोलन हो। काठमाडौँलाई यो खुट्टा हल्लाएर बस्ने तिनीहरूलाई हाम्रो के सन्देश छ भने गरिब मार्ने काम नगर। अहिले तपाईँ पनि हामी पनि ब्रविम शेर्पा पनि तपाईँ पनि कोही धनी छैनौँ। हामीलाई निरन्तर गरिब बनाउने यो सरकार हो। यो दलाल पुँजीवादी सरकार विरुद्धको यो आन्दोलन पनि हो। यो यति मात्रै होइन, यो देश रूपान्तरण गर्ने आन्दोलन हो, देशको मुहार फेर्ने आन्दोलन हो। त्यसकारण एउटा गायक आनन्दले गीत राखेको विश्वव्यापी आफ्नो भ्रमणमा डुलिरहेको मान्छे पनि आज मुकुन्द आफ्नो अस्तित्वका निम्ति म आइपुगेको छु काठमाडौँबाट। यहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो सरकारलाई हामीले थ्रेट दिनुको गर्दा तपाईँको पनि अधिकार हो, मेरो पनि अधिकार हो, किनभने यो देश हामी सबैको हो। यो झन्डामा, राष्ट्रिय झन्डामा, यो तपाईँको नेपालको नक्सामा सबै आदिवासी जनजातिको, 3 करोड नेपालीको, सबै धार्मिक र जातिहरूको सुन्दर मुहार र मुस्कान झल्किनु पर्दछ। अहिले एउटा मात्रै जातिको धर्म, भाषा, संस्कृति उपनिवेश गर्ने काम निरन्तर भइरहेको छ सङ्घीय गणतन्त्रमा पनि। त्यसले गर्दा यसलाई शीर्षक ठिक भए पनि सङ्घीय गणतन्त्रको व्यवहार ठिक नभएको कारणले गर्दा यसलाई जलाउन जरुर छ। यस्ता चन्द्र ढकाल जस्तोलाई अब सो रोडमा यस्ता दलाल पुँजीपतिहरूलाई एक्लै मात्रै धनी बन्न खोज्नेलाई, देश बेच्न खोज्नेहरूलाई सडकमा ल्याएर नघिसारिकन हाम्रो मुक्ति सम्भव छैन। निरन्तर हामी ओह्रालो मात्रै यात्रा गरेको नेपालीहरूलाई अध्यारो मात्रै धकेलो कुरा चल्न परेर हेर्न सक्दैनौँ। साथीहरूलाई म पत्रकार साथीहरूलाई पनि यो सजग रहन निमन्त्रण अथवा सुझाव अथवा सल्लाहका निम्ति विनम्र अनुरोध गर्न चाहन्छु।
भनेपछि यो शान्तिपूर्ण आन्दोलन आज यतिकै रोकिन्छ होइन त?
आजको यो अन्तिम मैले भने यो मलाई लाग्दछ अन्तिम हुन त हाम्रो माथिल्लो निकाय छ, उहाँहरूको मिटिङ बस्छ, तर के भने यो हाम्रो शान्तिपूर्ण आन्दोलनमा पनि अझै पनि व्यवस्था गरिएको छ। यतिका वास्तवमा काठमाडौँले हामीलाई सन्देश दिइसक्नुपर्ने हो। हामी के नेपाल बाहिरका हौँ कि नेपालमा फेरि तपाईँको गृहयुद्ध मात्रै होइन, देश टुक्राउन मन पराएको केपी ओलीले के हामीलाई इन्डिया र चाइनामा चाहिँ तपाईँ विलय गराउन खोजेको हो?
रक्षा हुनेछ
यो चुनौतीपूर्ण कुरा आएको छ। त्यसले गर्दाखेरि संसारमा के पनि बुझ्नुहोस् भने पत्रकार साथीहरू, जनता मिचेर कहीँ पनि सरकार सफल भएको छैन, तपाईँले देखिरहनु भएको छ। अहिले बङ्गलादेशको कहानी तपाईँले 2-3 महिना मात्रै हुँदैछ, त्यहाँ लखेटिएको छ। अब मलाई लाग्छ यो दलाल राज्य सत्ता अब लखेटिने बेर छैन। त्यो क्रान्तिको यहाँबाट अर्को क्रान्ति आज उद्घोष भएको छ, सुरु भएको छ। यो एउटा मलाई लाग्छ डरमर्दो कुरा चाहिँ नेपाली जनतालाई दुःख नदिउँ भन्दा पनि फेरि पनि दुःख पाउने हो कि भन्ने चाहिँ मलाई चाहिँ व्यक्तिगत रूपमा लागेको छ। किनभने सरकारले टेरेन। अब यहाँ शान्तिपूर्ण हाम्रो आन्दोलनलाई आज टेरिरहेको छैन भनेपछि सरकारले हतियार खोजेको हो कि हतियारको युद्ध गर्न खोजेको हो कि, यो हामीलाई संशय पैदा भएको छ। यो यतिखेर हतियार उठ्यो भने त्यो सम्पूर्ण जिम्मा यो सरकार हुनेछ। यहाँहरूलाई म अभिव्यक्त गर्न चाहन्छु। धन्यवाद Nagen, thank you so much.
हस्, धन्यवाद।
कारण म भन्छु, यो देशमा हामी झुकेर होइन, हामीले सम्झौता गरेर नेपालको एकीकरणमा हामी सामेल भएका हौँ। त्यसकारण हाम्रो फरक अस्तित्व छ, हाम्रो फरक पहिचान छ। यो मुकुमलुङ हाम्रो फरक पहिचान हो। यो हाम्रो पहिचान कदापि हामी ढल्न दिँदैनौँ। यो हाम्रो पहिचान कदापि ढल्न दिँदैन। त्यसकारण म भन्छु, यो देशमा लिम्बुवान यदि रहने हो भने, यो देशमा नेपालको साथमा यो लिम्बुवान रहने हो भने हाम्रो संस्कार, हाम्रो सभ्यता, हाम्रो संस्कृति बाँच्न पाउनुपर्छ। त्यसको निम्ति हामीले स्वतन्त्र रूपले बाँच्न पाउनुपर्छ। होइन भने लिम्बुवान के हुन्छ? होइन भने लिम्बुवान टुक्रिन सक्छ, स्वतन्त्र हुन सक्छ। याद गर्नु, यहीँबाट सुरु भयो, आजैबाट उद्घोष भयो। एउटा सानो चन्द्रे ढकाललाई पोस्याउन यदि यो लिम्बुवानलाई छुट्याउने हो भने हामी तयार छौँ, हामी तयार छौँ। तपाईँहरूलाई थाहा छ होला, आज भुटान भन्ने एउटा देश छ, त्यसको जनसङ्ख्या 10 लाख पनि छैन। तर यो नेपाल टुक्रियो भने, यो लिम्बुवान टुक्रियो भने यहाँ त 30 लाख हुन्छ, इजरायलको त जनसङ्ख्या हुन्छ। भोलि यो देश टुक्रियो भने आसामले आरामले चल्छ। त्यसकारण हामी आग्रह गर्न चाहन्छौँ, चन्द्र ढकाललाई बचाउन यो देशलाई टुक्रा टुक्रा बनाउने हो भने पनि हामी तयार छौँ। सही मान्छु त्यो कुरा।
हामी तयार हुन्छौँ होइन? त्यसकारण म अन्तमा सम्पूर्ण कार्यकर्ता साथीहरूलाई आग्रह गर्न चाहन्छु कि सम्पूर्ण यहाँ प्रशासन साथीहरूलाई आग्रह गर्न चाहन्छु, यो लिम्बुवान यो नेपालमा झुकेर होइन, सम्झौता गरेर हाम्रो सारा संस्कृति, हाम्रो सभ्यता, हाम्रो महानता, हाम्रो अस्तित्वलाई बचाएर हामीले सम्झौता गरेर यो नेपालमा सामेल भएको कुरा म स्मरण गराउँदै म आजको जुन युवा साथीहरूबाट जुन खालको प्रदर्शन भएको छ, साँच्चै जुझारु भएको छ, यसले एउटा नयाँ सन्देश गएको छ। यसले अब कुनै हालतले पनि यो केवल कार नबन्ने कुराको संकेत गरेको छ। आज धेरै राम्रो भएको छ। त्यसकारण म सम्पूर्ण योद्धा साथीहरूलाई यस्तै आजकै जस्तो तपाईँहरूको जुझारु चरित्र जीवन्त रहोस्, लिम्बुवानको सुनिश्चित नभएसम्म जीवन्त रहोस्। म यो सम्पूर्ण योद्धा साथीहरूलाई आग्रह गर्दै यो मेरो भनाइ यही अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय मुकुमलुङ, जय मुकुमलुङ, जय मुकुमलुङ। म एउटा मुकुमलुङ माङ सेवारो, मुकुमलुङ माङ सेवारो, युमा माङ सेवारो, युमा माङ सेवारो, केवल कार नुङमैबोङ, केवल कार नुङमैबोङ, केवल कार नुङमैबोङ, याक्थुङ चोलुङ खोङमैबोङ, अनि माङ्गन खोङमैबोङ, मुकुमलुङ तिहाहा, मुकुमलुङ तिहाहा, मुकुमलुङ तिहाहा, याक्थुङ लाजे तिहाहा, याक्थुङ लाजे तिहाहा, याक्थुङ लाजे तिहाहा। सबैलाई।
मुकुमलुङ तिहाहा, मुकुमलुङ तिहाहा। केबल कार बन्दै बन्दैन, केबल कार बन्नै सक्दैन। अहिले हामी यहाँ जति भेला भयौँ, युवाहरूको जोस जाँगर यो जुन चाहिँ छ यो 5-6 वर्ष अगाडिदेखि यति जीवन्त खालको जोस, यति जीवन्त खालको जाँगरका साथ उहाँहरू यसरी आइराख्नु भएको छ। यो हेर्दाखेरि यो केबल कार कुनै हालतमा कुनै पनि उसमा बन्दैन। तर सुरक्षाकर्मी साथीहरू यहाँ जति पनि हुनुहुन्छ, यहाँहरूले यो ठाउँमा केबल कार अब बन्न सक्दैन भनेर तपाईँहरूले चाहिँ सम्बन्धित ठाउँमा रिपोर्ट गर्नुपर्छ अब। किनभने तपाईँहरूसँग हामीले जुझ्ने होइन, तर जनताको अवस्था यस्तो छ भन्ने खालको रिपोर्टिङ गर्ने त तपाईँहरूले पनि त होला, गर्ने होला नि त। त्यसले गर्दाखेरि पनि यो आम मान्छेको, आम जनताको चाहिँ यो खालको अवस्था रहेछ, यो खालको काम गर्नुहुन्न भन्ने खालको हिसाबले यहाँले गर्नुपर्छ। अब यहाँले अस्ति गोली हान्नुभयो अस्ति, अब त्यो खालको कुरा पक्कै पनि राम्रो भएको छैन। हामीले यसलाई विभिन्न विभिन्न के अरे मान्छेहरूले आफ्नो ढङ्गले मनमा लिएका छन्। अन्तर्राष्ट्रिय मानव अधिकार के अरे संयुक्त राष्ट्रको मानव अधिकार आयोगको मानव अधिकारको निकायमा पनि यो खालको कुरा पुगेको छ। यसले गर्दाखेरि यो सामान्य खालको कुरा छैन। मैले यति भन्दै आजको यो कोण सभालाई सम्बोधन गरिदिन हुनको लागि केबल कार खारेजी सङ्घर्ष समितिका संयोजक खगेन्द्र फेम्बुजीलाई म अनुरोध गर्छु।
दर्शक महानुभावहरू, यो जुन ताप्लेजुङमा बन्दै गरेको केबल कार स्टेसनमा जुन तनाव देखिएको छ माहौल यहाँनिर देखिसक्नुहुन्छ। निकै बाक्लो रूपमा चाहिँ यहाँ चाहिँ नो केबल कारका चाहिँ समूह नो केबल कार, हामीलाई केबल कार चाहिँदैन भन्दै उहाँहरू निकै बाक्लो रूपमा चाहिँ उपस्थिति भएको दृश्य तपाईँहरूमाझ देखाइरहेका छौँ। र यहाँनिर चाहिँ सायद यो दमकल, यो आन्दोलनकारीलाई चाहिँ तितर बितर बनाउनको लागि यो दमकल ल्याइएको हुन सक्ने हामी मजाले बुझ्न सक्छौँ। र यहाँनिर चाहिँ सुरक्षाकर्मीहरू पनि निकै बाक्लो रूपमा उभिएको देख्न सक्छौँ। यहाँ तल संरचनाहरू के के बने त यहाँ हेर्नुहोस् है, यहाँनिर जेसिबी राखिएको छ, दुई चारवटा गाडीहरू पनि छ र बाँकी यहाँ तल एक दुईवटा संरचना पनि बनिएको छ। आन्दोलनमा घाइते भएका साथीहरूलाई चाहिँ यहाँबाट लिएर जाँदै गरेको अवस्था देख्न सकिन्छ। यहाँ चाहिँ लिएर जाँदै गरेको छ। जुन यहाँ सशस्त्र प्रहरी बलहरू चाहिँ यहाँ टन्नै आइराख्नु भएको छ। यहाँ सुरक्षाकर्मीहरूको चाहिँ राम्रो सुरक्षामा चाहिँ जुन घाइते भएका, जुन अहिले आन्दोलन भर्खरै भएको थियो, उक्त आन्दोलनमा परेर चाहिँ घाइते भएकाहरूलाई चाहिँ एम्बुलेन्सबाट लिएर जाँदै गरेको दृश्य तपाईँहरूमा देखाइरहेका छौँ।
अहिले ताप्लेजुङको माहौल तपाईँहरूमा देखाइरहँदाखेरि यहाँ बजारको माहौल पनि यहाँ देखाइरहेका छौँ। यस्तो छ अवस्था, हेर्नुहोस् यस्तो छ। र यहाँ आन्दोलन अझै पनि रोकिएको अवस्था छैन। जसरी चाहिँ नो केबल कार पक्षधरले चाहिँ आजभन्दा केही विगत धेरै लामो समयदेखि आन्दोलन गरिरहेको विषय थियो र म त्यहाँ पनि गएर हेर्न चाहन्छु आखिर को चाहिँ परेछ त, को चाहिँ परेछ त, के नामको परेछ। आन्दोलनमा परेर सुरक्षाकर्मीहरू चाहिँ 7 जना घाइते भएको छ भने यहाँनिर गाडीहरू एम्बुलेन्सलाई पनि जानु दिइरहेको अवस्था छैन। हामी तपाईँहरूमा दृश्य देखाइरहेका छौँ। गाडी चाहिँ यसरी छेकिएको अवस्था छ। यहाँनिर हेर्नुहोस्, पूर्ण रूपमा बन्द छ, तर एम्बुलेन्सलाई चाहिँ जान दिनुपर्ने हो। यहाँ चाहिँ सुरक्षाकर्मी चाहिँ करिब 7 जना चाहिँ घाइते भएको हामीलाई जानकारी आएको छ र एम्बुलेन्स आइरहेको छ। हजुर, रिसाउनु भयो त? ल, यहाँ एम्बुलेन्सलाई चाहिँ जान दिइरहेको अवस्था छ। यहाँनिर चाहिँ गाडी हटाउने क्रम जारी भएको छ। यहाँनिर देख्न सक्नुहुन्छ हाम्रो यहाँ सुरक्षाकर्मीहरू 7 जना निकै घाइते भएको छ र आन्दोलन पनि निकै चर्को रूपमा भएको थियो। र हजुर होइन, जान दिनुपर्ने होला, कसो हो, रोकिरहेको अवस्था देख्न सक्छौँ। ल ल, खुल्यो खुल्यो खुल्यो। ल, 7 जना चाहिँ यहाँनिर घाइते भएको अहिलेको समाचार तपाईँहरूमा देखाइरहेका छौँ। ल, यहाँनिर एम्बुलेन्स जान दिइसकेपछि फेरि पनि गाडीले चाहिँ यहाँ बाटो छेक्ने क्रम जारी छ। यहाँ हेर्नुहोस्, बाटो छेकिएको अवस्था छ। फेरि पनि हेर्नुहोस्, यहाँनिर ताप्लेजुङको दृश्य तपाईँहरूमाझ देखाइरहेका छौँ, जहाँ चाहिँ केबल कार बनिरहेको ठाउँमा चाहिँ निकै ठुलो रूपमा आन्दोलन भएको थियो र प्रहरी र आन्दोलनकारी बीच निकै कडा रूपमा झगडा पनि भएको थियो, जसमा चाहिँ सुरक्षाकर्मी साथीहरू चाहिँ करिब 7 जना चाहिँ आन्दोलनमा जुन झगडा परेर उहाँहरूको घाइते भएको समाचार हामीलाई यहाँनिर जानकारी आएको छ। यहाँनिर चाहिँ 7 जना चाहिँ एकदमै घाइते भएको जानकारी आइसकेपछि हामीले तपाईँहरूमाझ यहाँको दृश्य देखाइरहेका छौँ।
तेरिको ढुङ्गा नहान्नु भनेको यार, यसरी लुक्नुपर्छ ढुङ्गा हान्यो भने। ढुङ्गा नहानौँ न यार, कस्तो यार गयो। हेट, उ हेर्नु त ग्यासहरू हान्नु थाल्यो। उयो के ग्यास हो, पड्किँदैन। दर्शक पनि हेर्नुहोस्, यस्तो चाहिँ के ग्यासहरू हान्नु थाल्यो। कस्तो ढुङ्गा हानेको यार, नहानौँ ढुङ्गा नहानौँ।
हामी तयार छौँ। होइन, तपाईँहरूले शान्तिपूर्ण गर्नु भएन, हामीले समय माग्दा पनि तपाईँहरूले
भने अब यो वार्ता नमिलुन्जेलसम्म काम बन्द होस्।
कृपया हामी अगाडि बढ्नेछौँ, तपाईँहरू पनि तयार हुनुहोला।
के गरौँ? दर्शकवृन्द, यहाँ तपाईहरुले देखाइरहेका छौँ, भिडियो हेर्दै गर्नुहोला, फलो गर्दै गर्नुहोला भिडियोलाई। यहाँ चाहिँ ढुङ्गा हानान र लट्ठी हानान पनि भइरहेको छ र एकदमै आक्रोशमा चाहिँ आइरहेको दृश्यमा देख्न सक्नुहुनेछ। एकदमै आक्रोशमा आइसकेपछि यहाँ जुन नो केबल कार पक्ष चाहिँ जुन नो केबल कार पक्ष अगाडि बढ्नका लागि आग्रह गर्दाखेरि सशस्त्र प्रहरी बल लगायत प्रहरी प्रशासनले अगाडि बढ्न नदिएपछि यहाँबाट ढुङ्गा पनि प्रहार भइरहेको हामी देख्न सक्छौँ भने यहाँ एकदमै डरलाग्दो माहौल बढिरहेको छ दर्शकवृन्द। यति बेला ठ्याक्कै ताप्लेजुङ चाहिँ यो जुन देखिराख्नु भएको छ केबल कार स्टेसनमै यस्तो भइरहेको दृश्यमा देख्न सक्नुहुनेछ।
र सम्पूर्ण साथीहरू, योद्धा साथीहरू एकता केन्द्रित हुनको लागि सबैमा आग्रह गर्न चाहन्छु।
दर्शकवृन्द, यो दृश्यमा देखिराख्नु भएको छ नो केबल कार चाहिँ स्टेसन यही हो भने यहाँ शान्तिपूर्ण आन्दोलन गरिरहेका नो केबल पक्ष चाहिँ अगाडि बढ्ने क्रममा चाहिँ सशस्त्र प्रहरी बल र प्रहरी प्रशासनले यसरी अगाडि बढ्नका लागि नदिइसकेपछि यहाँ माहौल एकदमै बढिरहेको दृश्यमा देख्न सक्नुहुनेछ। र यहाँ शान्तिपूर्ण नो केबल कार पक्ष अगाडि बढ्ने भनेर उनीहरूलाई जुन प्रशासनलाई आग्रह गर्दाखेरि उहाँहरूले चाहिँ अगाडि बढ्न नदिरहेको हामीले प्रत्यक्ष तपाईँहरूलाई दृश्यमा देखाइरहेका छौँ, जानकारी दिइरहेका छौँ।
कृपया प्रशासन हामीलाई त्यो ढुङ्गासम्म जान दिनु होला। हामी विनम्र अनुरोध गर्दछौँ। हामीले त हाम्रो साथीहरू गोली खाए पछाडि नै हामीले पनि हाम्रो मृत्यु चाहिँ निधारमा कफन बाँधेर आएका छौँ। हामीलाई मृत्यु पनि स्वीकार्य छ, गोली पनि स्वीकार्य छ, पानी पनि स्वीकार्य छ, सबै सबै स्वीकार्य छ। हामीलाई गिरफ्तारी पनि स्वीकार्य छ। हामी सबै स्वीकारेर आएको मान्छे, त्यसो भएकोले हामीले मागेको निश्चित ठाउँ हामीलाई दिनु होला।
दर्शकवृन्द, यो दृश्यमा देख्न सक्नुहुनेछ यहाँ नो केबल कार पक्षधरहरू चाहिँ यहाँ दृश्यमा देख्न सक्नुहुनेछ। डाँडा काँडा र यो जुन ढुङ्गाहरूमा चाहिँ उहाँहरू बसिराख्नु भएको छ भने यहाँ तल उहाँहरूले अगाडि बढ्ने अझै पनि कोसिस गरिराख्नु भएको छ र अगाडि बढ्ने चाहिँ उहाँहरूले आग्रह गरिराख्नु भएको छ भने यहाँ सशस्त्र प्रहरी बलहरूले चाहिँ यहाँनिर चाहिँ छेकिरहेको छ, जुन अगाडि बढ्नका लागि उहाँहरूलाई दिइरहेको छैन र यहाँ चाहिँ माहौल चाहिँ बढिरहेको छ। यहाँ
हामीलाई जान दिँदै हुनुहुन्छ, तसर्थ ढुङ्गामुढा नगरिदिन भनेर अनुरोध गर्दछौँ। एपिएफका साथीहरू, हामीले बारम्बार हामीले यहाँको जग्गा प्राप्त गराइदिनु हुन भनेर हामीले अनुरोध गरिरहँदा पनि तपाईँहरूले अझै गरिरहनु भएको हामीले महसुस गरेका छौँ। एपिएफका साथीहरू, हामीले हाम्रो कार्यक्रम विसर्जन गर्नका लागि यो जग्गा पर्याप्त नभएको हामीले महसुस गरेका छौँ। एपिएफका साथीहरूले त्यो ढुङ्गासम्म हामीलाई जग्गा उपलब्ध गराइदिनु भने हामी आभारी हुनेछौँ। एपिएफका साथीहरू र हाम्रा साथीहरू, तपाईँहरू ढुङ्गामुढा नगरिदिनु हुनको लागि पनि विनम्र अनुरोध गर्न चाहन्छु।
खोइ केटाहरू
प्लिज एपिएफका साथीहरू,
यहाँनिर दिने नि त, यहाँ
कृपया यो केबल कार निर्माणमा काम गरिरहेको कामदार साथीहरूले काम रोकिदिनु होला। तपाईँहरूले पनि हाम्रो काम रोकिनको निमित्त अनुरोध गरिदिनु होला। प्रशासनले हामीलाई मात्रै होइन, एउटा दलाल व्यवसायीलाई मात्रै होइन, जसले यहाँको प्रकृति मास्दैछ, यहाँको धार्मिक मास्दैछ, यहाँको प्राकृतिक स्थल मास्दैछ। यदि काम गर्ने मान्छेहरू रोकिएन र हामी त्यहाँसम्म पुग्न पाएनौँ भने हामी सबै दुःख पाउनेछौँ। 3 बजिसकेको छ, हामीले पनि कार्यक्रम लम्ब्याउनुपर्छ। हामी त 3-4 दिन, हप्ता दिन, महिना दिन बस्ने गरी आएका छौँ। तपाईँहरूलाई पनि रातभर दुःख हुनेछ। कृपया त्यसो भएकोले समन्वय गरिदिनु होला।
ब्याट्री नै सिद्धिसक्यो त्यो। बन्द गरौँ न, भर्खर एकछिन बन्द गरौँ न।
साथीहरू, तपाईँहरू कृपया अलिकति पर्तिर सरिदिनु होला। हामी ढुङ्गा गर्दैनौँ, अलिकति पर्तिर, थोरै पर्तिर। यहाँ हाम्रो कोर सभा हुनेछ, पनि स्वीकारिदिनु हुनेछ। ढुङ्गा बुढा नगर्नु होला है, पछाडिबाट हामीलाई लाग्छ नि अगाडिकोलाई। ढुङ्गा जानु, कसैले ढुङ्गा बुढा नगर्नु, किनभने प्रहरी साथीहरू पनि हाम्रै साथीहरू हो। त्यसले गर्दाखेरि हामी दाजुभाइ मात्रै त्यो भनेको ढुङ्गा चाहिँ नहान्नु होला है तपाईँहरू, पक्कै पनि हामी अगाडि छौँ, हामीलाई लाग्छ अघि पनि त्यस्तो गरिन्छ।
हाम्रै दाजुभाइहरू ढुङ्गा नहान त, किन ढुङ्गा हानेको?
त्यसले गर्दा हामीलाई अलिकति गरिदिनु। हाम्रो दाजुभाइ नै हौँ हामी सबै। त्यसले गर्दा तपाईँहरूले लडाइँ मात्रै भनेको सरकारसँग तसर्थ यो भनेको एकाधिकार जसले केबल कार निर्माण गर्दैछ, चन्द्र ढकालसँगको हाम्रो त्यसो गरेर तपाईँहरूले थोरै सहजीकरण गरिदिनु होला, अलिकति पर्तिर, किनभने तपाईँहरू हाम्रो दाजुभाइ हुनुहुन्छ, तपाईँहरूले त्यसको होइन, अलिकति पर्तिर, थोरै पर्तिर सक्नु। हामी ढुङ्गा कुरा गर्ने छैनौँ, तपाईँहरूले तपाईँको विषय गर्नुहुनेछ। आजको यस कार्यक्रममा चाहिँ सम्पूर्ण उपस्थित भइदिनु भएको दाजुभाइहरूलाई
छोडिदिनु न अनि यहाँसम्म के भएको?
सहयोग गर्छु र हामीले केही छिन पछाडि हाम्रो कोर सभा हुन गइरहेको छ है। ढुङ्गा नहान्ने, ढुङ्गा नगर्ने, ढुङ्गा नहान्ने, ढुङ्गा नहान्ने, कसैले ढुङ्गा नहान्ने, ढुङ्गा खोल्ने काम गर्ने, ढुङ्गा नहान्ने, ढुङ्गा नहान्ने, ढुङ्गा।
चाहिँ सुरक्षाकर्मी चाहिँ करिब 7 जना चाहिँ घाइते भएको हामीलाई जानकारी आएको छ।
अनुरोध गर्दछौँ, तपाईँ प्रधानमन्त्रीज्यू, सांसदहरू, तपाईँहरू अहिले सदन चलिराखेको छ, त्यो सदनमा तुरुन्तभन्दा तुरुन्त सदन मार्फत र क्याबिनेटको बैठक बसेर यो केबल कार निर्माणको लागि जे जे निर्णय गर्नुभएको छ त्यो तुरन्त फिर्ता लिनुहोस्, नत्र भने यो ताप्लेजुङलाई अशान्त बनाइराख्ने तपाईँहरू कारक द्वन्द्वकारी आतंककारी हुनुहुनेछ। हो कि होइन साथीहरू? जनतालाई गोली हान्ने शासक आतंककारी तानाशाही हो कि होइन? यो अहिलेको सरकार त्यही भएको छ। त्यसैले तपाईँ आतंककारी शासकहरूलाई तपाईँहरूको पक्षमा हाम्रा सशस्त्र प्रहरी साथीहरूको गोली तपाईँहरूको पट्टि फर्किन्छ, फर्किन्छ कि फर्किँदैन साथीहरू? म तपाईँहरूलाई अनुरोध गर्छु, जनतामा गोली नहान्नुहोस्। केपी ओलीको कारणले, यो सरकारको कारणले यहाँ चाहिँ द्वन्द्व फैलिएको छ। उहाँलाई फर्काइदिनुहोस्, यो साम्य हुन्छ। तपाईँले यो 0 डिग्रीमा बस्नु पर्दैन। तपाईँहरू खालि नुनको सुझाव गरेर जनतालाई गोली नहान्नु होला। म पटक पटक यो अनुरोध गरिरहेको छु। र यहाँ ताप्लेजुङ भन्दा बाहिरको मान्छे बोल्न पाइँदैन भनेर फटाभाष्य निर्माण गर्ने तपाईँ यो यहाँका सांसदहरू, तपाईँहरू ताप्लेजुङमा जन्मेर काठमाडौँमा गएर सांसद उठ्ने, तपाईँहरू जुनसुकै जिल्लामा गएर उठ्ने अनि देशको शासन सत्ता चलाउन म मालिक हुँ भन्ने, तर यहाँको भूमि अतिक्रमण गर्दाखेरि अर्को ठाउँको जनता बोल्न नपाउने भन्ने अधिकार तँलाई कसले दियो? कसले दियो साथी? दियो कसैले? चन्द्र ढकाल ताप्लेजुङको हो होइन भने चन्द्र ढकालको त्यो पात सुँगेर किन हिँडेको तपाईँ चाहिँ अमिर महाजन साथीहरू, तपाईँ चन्द्र ढकाल के अरे तपाईँ चाहिँ योगेश भट्टराई साथीहरू, तपाईँ जनताको प्रतिनिधि हो कि चन्द्र ढकालको प्रतिनिधि हो? चन्द्र ढकाल, म तपाईँ अमिर महाजनज्यूलाई पनि विनम्र अनुरोध गर्दछु, तपाईँले नगरपालिका शान्तिपूर्ण रूपमा चलाउनको लागि, नगरपालिकाको विकास गर्नको लागि जित्नु भएको, तर तपाईँले यो नगरपालिकालाई किन अशान्त बनाइराख्नु भएको छ? हो कि होइन साथी हो भन्नु? यो नगरपालिका, फुङलिङ नगरपालिकालाई, ताप्लेजुङलाई अशान्त बनाउने कारक तत्त्व आज अमिर महाजनजी बन्नुभयो। त्यसैले तपाईँले त्यसलाई तुरन्त सच्याउनुहोस्। म यहाँ ठेकेदार साथीहरूलाई पनि यो हरकत भइसकेपछि, राज्यको हरकत भइसकेपछि तपाईँहरूले ठेक्का गर्नको लागि यो देशभर खुल्ला छ, करोडौँको ठेक्का, अरबौँको ठेक्का पाउन सकिन्छ त्यहीँ पनि। केवल यसैमा झुन्डेर नबस्नुहोस् र समुदाय, जिल्लावासी, राष्ट्रव्यापी गद्दार नबन्नुहोस्। यो कुरा म अनुरोध गर्न चाहन्छु। तपाईँले यही बेला निर्णय गर्नुहोस्, तपाईँहरूको डोजर फिर्ता लानुहोस्, तपाईँहरूको कामदारहरू फिर्ता लानुहोस्, अन्य ठाउँमा ठेक्कापट्टाको काम गर्नुहोस्, हाम्रो पनि तपाईँहरूलाई साथ रहन्छ। चन्द्र ढकालजी, अर्को कुनै डाँडामा लगेर तपाईँले चाहिँ केबल कार बनाउनुहोस्, हाम्रो तपाईँलाई साथ सहयोग छ। तर यो मुकुमलुङ, फक्ताङलुङ, सेसेलुङ हाम्रो धार्मिक सांस्कृतिक आस्थाहरूमा, यो राष्ट्रिय सम्पदाहरूमा तपाईँले आँखा गाड्न पाउनुहुन्न। तपाईँले चन्द्रगिरीमा गाडेको जस्तो आँखा, तपाईँले मनोकामनामा गाडेको जस्तो सजिलो र सहज स्थल होइन यो। यो आम यहाँका रैथाने आदिवासीहरूको आत्मा शिर टाउकोसँग जोडिएको पर्वत हो यो, टाउको शिरसँग जोडिएको डाँडा हो यो। यो केवल तपाईँहरूको दादागिरी गरेर भूमाफिया गर्ने, दलाली गर्ने यो भूमि, यो माटो होइन। हो त साथी हो? त्यसैले गर्दा हामी निरन्तर लड्नेछौँ। आज म फेरि पनि उद्घोष गर्छु, शान्तिपूर्ण रूपमा हाम्रो आन्दोलनलाई आजको दिन सफल पार्नको लागि हामी सफल भएका छौँ। यसले यो देशको के अरे सांसद, प्रधानमन्त्री, मन्त्रीहरू हल्लिनु पर्दछ। आज सर्वोच्च अदालतले यो काम तुरन्त रोक्नको लागि अन्तरिम आदेश जारी गर्नु पर्दछ। यदि त्यो गरेन भने यहाँको जनता मारा सरकार, जनता मारा न्यायाधीश, जनता मारा न्यायालय, जनता मारा के अरे प्रतिनिधि सभा, हामी कोहीसँग पनि झुक्नेवाला छैनौँ। तपाईँहरूलाई लागेको थियो पर त्यो तल्लो फेदीको एउटा बाटो छेक्दाखेरि यो सबै यो भूमिका जनताहरू छेकिनेछन्, त्यही बन्धक भएर बस्नेछन्, अनि यहाँ हामी रजाई गर्छौँ भन्ने लागेको थियो होला। तर हामी हाम्रो भूमिमा कहाँबाट छिर्ने भन्ने बाटाहरू हामीले देखेका छौँ। त्यसैले तपाईँहरूले छेक्ने बाटोले हामीलाई एक त छेक्दैन र अर्को तपाईँहरूले छेक्ने प्रयास नगरिदिनुहोस्, यो विनम्र अनुरोध गर्दछु। सशस्त्र प्रहरी बल, के अरे जनपद प्रहरी बल, यहाँको जिल्ला प्रशासनले तुरुन्त यहाँको शान्ति सुरक्षा बिग्रियो, यहाँका जनताले यो केबल कार चाहेनन्, यो निर्माण चाहेनन्, जनताको इच्छालाई त्यहाँ के अरे लात मारेर गोली हानेर हामी यो प्रोजेक्टलाई साथ दिन सहमत छैनौँ भनेर तपाईँहरूले तुरुन्त एउटा रिपोर्ट लेखेर यो प्रधानमन्त्री र यो सरकार, यो संसद, यो न्यायालयलाई तपाईँहरूले बुझाउनु हुन म विनम्र अनुरोध गर्दछु र जनताको पक्षमा उभिन हुन अनुरोध गर्दछु। यो आन्दोलन सकिनेवाला छैन। यो आन्दोलन तपाईँहरूलाई लागेको होला, एकचोटि गोली हानेपछि, गोली लगाएपछि भाग्छन् यिनीहरू सकिन्छन् भन्ने लागेको थियो होला। फेरि तपाईँहरूले देख्नुभयो नि, तपाईँहरूले 150 मान्छेलाई गोली हानेर तितर बितर गर्दा आज 1500 भन्दा बढी मान्छेहरू यहाँ उपस्थित भएका छन्, हो कि होइन? अब यो 1500 जनतालाई गोली हान्ने यदि तपाईँहरू दुस्साहस, दुष्प्रयास गर्नुहुन्छ भने यो देश हाम्रो हो, हामीले तिरेको करले तपाईँहरू जागिर खाँदै हुनुहुन्छ, मन्त्री, प्रधानमन्त्री, तपाईँहरू पुलिस सबैले, र हामी यो 1500लाई यसको 10 गुणा बनाएर फेरि यहाँ बनेका सबै के अरे सम्पत्तिहरूलाई हामीले राष्ट्रको हितमा प्रयोग गर्नको लागि एउटा निजी कम्पनीको सबै कुरामा स्वामित्वमा जिम्मा नदिनको लागि हामीले यो भूमिका निर्वाह गर्न नपरोस्। यसलाई ठिक बेलामा, ठिक समयमा राज्य सरकार, चन्द्र ढकाल ठेकेदार, अमिर महाजनज्यू लगायत सबैले सहज रूपमा चाहिँ भूमिका गरेर निकास निकालिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। र आज हामीले फेरि पनि भन्छु, यो एउटा सानो फिल्मको कुरा गर्ने हो भने कास्टिङ हामीले देखाएका छौँ। अब फुल फ्लेजको फिल्म देखाउनलाई तपाईँहरूले वातावरण नबनाऊ, त्यसैमा जनताको हित छ, यो देशको हित छ, ताप्लेजुङको हित छ। म यो कुराको विनम्र अनुरोध गरेर सबै सङ्घर्षकारी साथीहरू, संरक्षणकारी साथीहरूलाई म अनुरोध गर्न चाहन्छु, संयम हुनको लागि ढुङ्गा नहानौ। जय मुकुमलुङ, जय मुकुमलुङ।